नत्र भने यो व्यवसाय सफल हुँदैन। र यति भन्दै अधिवेशन यो एक नम्बर प्रदेशको सङ्घ विस्तारको यो कार्यक्रम सफल होस्, राम्रो सम्बन्ध साथ गर्दै व्यवसायीहरूको हितमा, व्यवसायीको पक्षमा, इमान्दार व्यवसायी।
विकल रेग्मी, राज पोखरेल, शिव भट्टराई, यहाँलाई स्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्ना शुभकामना मन्तव्य राख्ने।
धन्यवाद। आजको यस सार्वजनिक यातायात केन्द्रीय महाभेला कार्यक्रमका सभापतिज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, यातायात पनि सेवामूलक हुन्छ भन्ने मैले बुझेको छु। नाफा त पक्कै पनि व्यवसाय हुनुभयो, लगानी गर्नुभएको छ। लगानी गरिसकेपछि मुनाफाको अपेक्षा गर्नु स्वाभाविक हो, तर मुनाफा सँगसँगै यहाँहरू धेरै जिम्मेवार पनि हुनुहुन्छ। आउनु भएको छ कि छैन मलाई थाहा भएन। धेरै कुराहरू छन्, त्यसमा तपाईँ हामी कति सचेत छौँ भन्ने विषय पनि एउटा।
अब यो ऐनबाट गठन भएको संस्था आज या भोलि अवश्य सम्भाव्य त्यसले ल्याएको दुष्परिणाम र त्यसले बोकेको जुन अभिष्टता थियो त्यसलाई अन्त्य गर्नको लागि नयाँ गणतन्त्रमा नयाँ सिराबाट जानुपर्छ।
धेरै आन्दोलन गर्ने मजदुरहरूले भएको हुनाले चाँडो उहाँहरूको रेस्पोन्स हुन्थ्यो। तर हामीलाई बोलाउँदा मजदुर सङ्गठनको भनेर बोलाउँथ्यो, तर वास्तवमा हामी व्यवसायिकको प्रतिनिधि थियौँ, सरकारको धारणा त्यस्तो थियो।